राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11-12 को परीक्षा स्थगित गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी वैशाख 8 गतेबाट र कक्षा 11 को परीक्षा वैशाख 21 गतेबाट सञ्चालन गर्ने गरी परीक्षा तालिका सार्वजनिक गरेको थियो। तर अब कक्षा 11-12 को परीक्षा अर्को सूचना नभएसम्मको लागि स्थगित भएको छ। बोर्डको निर्णयमा लेखिएको छ, विश्वव्यापी रूपमा फैलिरहेको नोभेल कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम बढेको असहज परिस्थितिका कारण राष्ट्रिय परीक्षा बोर्डद्वारा पूर्व निर्धारित कार्यतालिका अनुसार मिति 2077 वैशाख 8 गतेदेखि सञ्चालन गरिने कक्षा 12 र वैशाख 21 गतेदेखि सञ्चालन गरिने कक्षा 11 को वार्षिक परीक्षा बोर्डको मिति 2076 चैत्र 25 गतेको निर्णय अनुसार अर्को सूचना नभएसम्मको लागि स्थगित गरिएको बेहोरा सम्बन्धित सबैलाई जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका सबै प्रदेश परीक्षा व्यवस्थापन कार्यालय तथा शाखा कार्यालयहरूलाई सोही बमोजिम गर्नु गराउनुहुन यसै सूचनाद्वारा जानकारी गराइन्छ। यसबाट विद्यार्थी एवं अभिभावकहरूमा पर्न गएको असुविधाप्रति बोर्ड क्षमाप्रार्थी छ। विद्यार्थी, अभिभावक लगायत सम्पूर्ण नागरिकहरू यस संक्रमणको महामारीबाट जोगिनको लागि सावधानीपूर्वक रहन र सामाजिक दूरी कायम गर्न अनुरोध गर्दै सम्पूर्ण विद्यार्थीवर्ग घरमै बसी स्व अध्ययनबाट परीक्षाको तयारी गर्नुहुन समेत अनुरोध गरिन्छ। हालको संक्रमणकालीन अवस्थामा सुधार भई जनजीवन सामान्य अवस्थामा फर्कने स्थितिमा स्थगित परीक्षाको नयाँ तालिका शीघ्र जानकारी गराइने बेहोरा समेत सम्बद्ध समयमा अनुरोध छ भनेर यसरी राष्ट्रिय परीक्षा बोर्डले आफ्नो अत्यन्त जरुरी जरुरी सूचना भनेर आज निर्णय गरेको हो र यो सँगै राष्ट्रिय परीक्षा बोर्डको कक्षा 11-12 को परीक्षा पनि स्थगित भएको छ।